युएईले नेपाललाई डीएल मेथडमा अन्डर लाइट्स T20I सिरिजको पहिलो खेलमा आज 6 विकेटले हराएको छ। जितमा युएईले सिरिजमा 1-0 को अग्रता बनायो। युएई ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा चुस्त रह्यो। खराब ब्याटिङ नेपालको हारको प्रमुख कारण बन्यो। वर्षाले प्रभावित खेलमा डीएल मेथडमा युएईले 10 ओभरमा 78 रनको चुनौती पायो। उसले 8.5 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। टी20मा डेब्यू गरेका हेमन्त धामी पहिलो ओभर बलिङ गर्न आए, जहाँ मोहम्मद वासिमले 2 छक्का र 2 चौका प्रहार गर्दै पहिलो ओभरमा नै 20 रन जोडे। त्यसपछि 24 रनमा रहेका वासिमले जीवनदान पाए। नन्दन यादवको बलमा विकेट किपर अर्जुन साउदले सहज क्याच ड्रप गरे। नेपालले वासिमको ठूलो विकेट लिने मौका गुमायो। 3 ओभरको समाप्तिमा युएईले 29 रन बनाएको थियो। चौथो ओभरमा सन्दीप लामिछाने बलिङमा आए। उनको जादु चल्यो। चौथो ओभरको तेस्रो बलमा 33 रन बनाएका वासिमलाई कुशल मल्लद्वारा क्याच आउट गराए। उनले 15 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। यही ओभरको पाँचौं बलमा 2 रन बनाएका अर्का ओपनर अदिप उस्मानीलाई आउट गरे। 2 विकेटको नोक्सानीमा युएईले 42 रन जोड्यो। त्यसपछि दोस्रो तथा ओभर बलिङ गर्न आएका सन्दीपले छैटौं ओभरमा पनि किफायती बलिङ गर्दै 2 रन बनाएका हरप्रीत सिंहलाई आउट गरे। उनले यो ओभरमा 1 रन दिएर 1 विकेट लिए। युएईले 44 रन जोड्दा तेस्रो विकेट गुमायो। अन्तिम 2 ओभरमा युएईलाई 15 रन चाहिँदा कुशल मल्ल बलिङमा आए। नवौं ओभरको पहिलो बलमा वाइड फाले। दोस्रो बलमा 18 रन बनाएका अलिसान सराफुलाई कुशलले गुलसनद्वारा क्याच आउट गराए। तर पनि युएई बलियो स्थितिमा थियो। 9 बलबाट मात्र 7 रन जरुरी थियो, जहाँ यही ओभरको पाँचौं बलमा आकाशदीप नाथले छक्का हाने। यो सँगै युएईले 6 विकेटको जित हात पार्यो। आकाशदीप अभिजित 17 रनमा रहे। बलिङमा सन्दीपले 2 ओभरमा 8 रन दिएर 3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18 ओभर 5 बलमा 122 रन बनायो। पानी परेपछि खेल रोकिँदा नेपालले 20 ओभर ब्याटिङ गर्न पाएन। खराब सुरुवात गरेको नेपालले पहिलो पावर प्लेमा 3 विकेट गुमाएर 40 रन मात्र बनायो। ओपनरद्वय कुशल भुर्तेल र अर्जुन साउदले पहिलो विकेटको लागि 21 रनको साझेदारी गरे। अर्जुन 11 बल खेल्दै 3 चौका सहित 13 रनमा जुनेद सिद्दिकीको बलमा बोल्ड आउट भए। टी20 टिममा 4 वर्षपछि कमब्याक गरेको खेलमा अर्जुनको प्रदर्शन कमजोर रह्यो। वान डाउनमा क्रिजमा छिरेका सन्दीप जोरा 6 बलमा 6 रन जोडेर हैदर अलीको बलमा आउट भए। यसपछि अर्का ओपनर कुशल भुर्तेल 16 रन जोडेर रन आउट हुन पुगे। 9 बल खेल्दै 1 चौका र 1 छक्का प्रहार गरे। कप्तान दिपेन्द्र क्रिजमा छिरे। 10 ओभरको समाप्तिमा नेपालले 62 रन मात्र जोड्न सक्यो। रन जोड्न सङ्घर्ष गरिरहेको नेपालले 11औं ओभरको दोस्रो बलमा कुशल मल्ल 17 रनमा मोहम्मद जुहेब जुबेरको बलमा एलबीडब्ल्यू आउट भए। कमब्याक गरेको खेलमा पनि कुशलले रन जोड्न सकेनन्। चौथो विकेटको रूपमा कुशल आउट हुँदा नेपालले 63 रन बनाएको थियो। यसपछि पनि ठूलो साझेदारी बन्न सकेन। दिपेन्द्र र बसिर अहमदले पाँचौं विकेटको लागि 28 रनको साझेदारी गरेर बसिर 14 रनमा जोहेब जुबेरको बलमा कप्तान मोहम्मद वासिमद्वारा क्याच आउट भए। हिटर गुलसन झा क्रिजमा छिरे, तर उनी पनि 7 बलको सामना गरेर 1 रनमा नै जुनेद सिद्दिकीद्वारा एलबीडब्ल्यू आउट भए। यसपछि नन्दन यादवले 17औं ओभरमा 2 छक्का प्रहार गरे पनि सोही ओभरको अन्तिम बलमा ठूलो सट खेल्ने क्रममा जोहेबको बलमा खुजैमा तनवीरको बलमा क्याच आउट भए। 111 रन बनाउने क्रममा नेपालले सातौं विकेट गुमायो। लगत्तै शेर मल्ल डक आउट भए। क्रिजमा दिपेन्द्र अभिजित 32 रनमा र सन्दीप लामिछाने अभिजित 2 रनमा रहँदा पानी पर्न सुरु भयो। यही स्थितिमा नेपालको इनिङ्स सकियो। बलिङमा मोहम्मद जुहेबले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। जुनेद सिद्दिकीले 2 विकेट झारे। भोलि दोस्रो तथा अन्तिम खेल हुनेछ।